ए भगवान सर छुटिरहनु भएको छ, त्यहाँ समाउनु न, माथि माथि।
लाइन क्लियर छ।
Happy होली, happy होली।
यी लाइनलाई छोड्यो हो फेरि पहिल्याउनु भएन मुखा फेरि कोही आएको छैन।
के लाउनु बेहाल भइसक्यो मान्छेलाई के लगाइरहनु?
धर्मेन्द्र सर, दुई शब्द जाओस् त होलीको बारेमा, या दुई शब्द जाओस् ल, दुई शब्द मैथिलीमा जाओस्, मैथिलीमा दुई शब्द जाओस् त।
मैथिलीमा दुई शब्द।
म यता हामी अब पवित्र धार्मिक
होली तिमी पुरै रातो भएछ, होली कस्तो लागिहाल्यो रे,
बहुत
पुरै रातो छ
ऊ दिनु न, म भनिदिन्छु।
देख्नु।
ऊ मलाई फेसबुक मलाई अलि खोज्नुहोस् त, मेरो फेसबुकमा स्टेटस छ, त्यो पनि भनिदिन्छु, म बिर्सिहालेछ,
दाइ, त्यो अघि तपाईँले हालेको कविताको अर्थ बताउनु पर्यो।
बताइदिन्छु अहिले।
हेर्नुहोस्, होली एकदम रमाइलो भइहाल्यो।
खोजिदिनु न कहाँ छ त्यो, खोजिदिनु त कहाँ।
शोभित थपलिया र
शोभाजी, म भनिदिन्छु यहाँ।
मातृका दाहाल।
यता म भनिदिन्छु,
ल ल
म अहिले भनिदिन्छु, अर्थ बताइदिन्छु।
बस, अनि उल्टो हो क्या, एन्टी लाइट हुन्छ क्या दाजु?
ए उता
टाढा खिचिहाल्नुहोस् क्या।
यता उता अलि उता भएर हो,
है, आज सुनाउनु न।
ठ्याक्कै एन्टी लाइट भयो कि।
ल हेर, म भन्छु अब नेपाली उठ्छ नेटवर्क छैन। ल उता जानुहोस् त, अब भनिदिन्छु म।
ओके ओके दर्शकवृन्द, धर्मेन्द्र सरले अब होलीको बारेमा विस्तृत जानकारी गराउँदै हुनुहुन्छ होलीको विषयमा।
यता उता हेर्दै हेर्दै भन्छु।
ल एन्टी लाइट पर्छ।
ए पुष्प हात के खरग छोरी क कैलन शेर सवारी, पुष्प हात के खरग छोरी क कैलन शेर सवारी, कसम शोधन हाथ ल मोर्चा सोहरब जनमत भारी। यसको अर्थ के हो भने पुष्पकमल दाहाल प्रचण्डले आफ्नो हातमा भएको खरगोलीलाई छोडेर शेरको सवारी गरे, शेरबहादुरको सवारी गरे। किन गरे भन्दाखेरि कसम शोधन हाथ ल मोर्चा सोहरब जनमत भारी, संशोधन गरेर हातमा मोर्चालाई लिएर धेरै मत बटुल्ने भनेर भयो यो दुईटाको। अब अगाडि सोहरब जनता भारी सपना पुष्प के रहल अधुरा, सोहरब जनमत भारी सपना पुष्प के रहल अधुरा, खर्की मेमा अभियान मधेश में बनल असुर असुरा। यसको अर्थ के भयो भने त्यो मत सोहोर्ने जुन सपना थियो त्यो पुष्पकमल दाहालको अधुरै रहने भयो। त्यसै बीचमा खरग ओलीको मधेस अभियानले मधेसमा असुर र असुरको बिगबिगी भयो।
राक्षसहरू बढे।
चितपट परल लास लहास देखेको मोर्चाको फुटल कुहेसा। अब यत्र तत्र लास देखेर मोर्चाको भाँच फुट्यो, आक्रोश फुट्यो। The ultimatum 7 दिन के गोहराव लागल अभिलेषा। 7 दिनको अल्टिमेटम दिएर मोर्चाले आगो लगाउनेलाई अभिलेषा भन्छ। अभिलेषालाई आह्वान गर्न थाले। दूर देख अभिलेषा, दूर देख अभिलेषा नाथ अमर पुष्प के कहलक शेर।
बसेको बेला,
टाढा दूर शिविरमा आगा लगाउनेहरूको नाच देखेर शेर बहादुर रुकिसकेर भने पुष्पलाई, धेर कर अभिलेषा, धेर कर अभिलेषा के तो कमल विजयका आन फेर।
म न्युज देख्दा देख्दा बसेको बेला ओइ आमामा कस्तो लाग्यो।
आगो लगाउनेहरूलाई समाप्त पार्नका लागि फेरि एकपटक कमल थापा र विजय गच्छेदारलाई ल्याउनु।
बहुत बहुत धन्यवाद सर।
यसको अर्थ यो भयो।